नमस्कार। फ्लेक्सिबिलिटी र एडेप्टेबिलिटी अर्थात् लचिलोपन र अनुकूलन क्षमता जस्ता 21औं शताब्दीका सिपहरू सिकाउनका लागि विद्यार्थीहरूलाई परिवर्तनशील परिस्थितिहरूसँग सहज रूपमा तालमेल गर्न सक्षम बनाउनुपर्छ। यसको लागि विद्यार्थीहरूलाई 21औं शताब्दीका सिपहरूका साथ फ्लेक्सिबिलिटी र एडेप्टेबिलिटी कसरी सिकाउने भन्ने बारेमा संक्षेपमा कुरा गरौँ। Exercising flexibility and adaptability in the workplace. P21 2008 ले केही रणनीतिहरू प्रस्तुत गर्छ जसले विद्यार्थीहरूलाई सिकाउन मद्दत गर्छ ताकि स्नातक भएपछि उनीहरू कार्यस्थलमा लचिलोपन र अनुकूलन क्षमताका अभ्यास गर्न सकुन्। ती रणनीतिहरूमध्ये एक भनेको विद्यार्थीहरूलाई प्रतिक्रिया कसरी मूल्याङ्कन गर्ने र त्यसलाई सकारात्मक रूपमा कसरी प्रतिक्रिया दिने भनेर सिकाउनु हो। प्रतिक्रिया लुपहरूमा अवस्थित हुन्छ किनभने गरिएका कार्यहरूको परिणामले गराउने व्यक्तिलाई नयाँ परिणामहरू फर्काइदिन्छ, जसले गर्दा उनको वा उनको आगामी कार्ययोजनामा प्रभाव पार्छ। Way of teaching flexibility and adaptability. प्रतिक्रिया सूचना फिर्ता आउने प्रक्रिया जस्तै देखिन्छ, जसले लक्ष्य प्राप्त गर्न आवश्यक हुने अर्को कदमलाई प्रभाव पार्छ। त्यसैले यो विद्यार्थीहरूलाई लचिलोपन र अनुकूलन क्षमता सिकाउने राम्रो उपाय हो। यसलाई दुई तरिकामा विभाजन गर्न सकिन्छ। पहिले, उनीहरू प्रतिक्रियालाई प्रयोग गरेर आफूले गरिरहेको कार्यलाई सुदृढ गर्न सिक्छन्, जसले उत्पादकता सुधार गर्न मद्दत गर्छ। प्रतिक्रिया अनुसार कार्य पूरा गर्ने नयाँ र अझै राम्रो तरिकाहरू खोज्न सकिन्छ। यसलाई सुदृढ गर्ने प्रतिक्रिया लुप अर्थात् रिइन्फोर्सिङ फिडब्याक लुप भनिन्छ। दोस्रो, विद्यार्थीहरूले प्रतिक्रियालाई सन्तुलित रणनीति रूपमा प्रयोग गर्न सक्छन्। यस अवस्थामा उनीहरूले आफ्नो गल्तीहरू पहिचान गर्न र त्यसलाई सुधार गर्न प्रतिक्रियाको प्रयोग गर्छन्, जसले उत्पादकता र प्रभावकारितामा सुधार गर्न मद्दत गर्छ। यसलाई सन्तुलन गर्ने प्रतिक्रिया लुप अर्थात् ब्यालेन्सिङ फिडब्याक लुप भनिन्छ। प्रतिक्रिया लुप मार्फत लचिलोपन र अनुकूलन क्षमता कसरी सिकाउने? Teaching flexibility and adaptability through feedback loop. सुदृढ गर्ने प्रतिक्रिया लुपले विद्यार्थीहरू वा कर्मचारीहरूलाई लचिलोपन र अनुकूलन क्षमता सिकाउँछ, किनभने उनीहरूले प्रतिक्रियालाई प्रयोग गरेर आफ्नो कार्य सुधार गर्छन्। यसका लागि सुपरभाइजरले फिडब्याक दिन्छन्, जसले गर्दाखेरि इम्प्लोय र स्टुडेन्टहरूमा रिइन्फोर्सको काम गर्छ। सन्तुलन गर्ने प्रतिक्रिया लुपले विद्यार्थीहरूलाई लचिलोपन र अनुकूलन क्षमता सिकाउँछ, किनभने उनीहरूले जानकारी प्रयोग गरेर आफ्ना गल्तीहरू पहिचान गर्छन् र सही बनाउन काम गर्छन्। यसमा विद्यार्थीहरूले प्रतिक्रियाको अथवा कर्मचारीहरूले प्रतिक्रियाको उपयोग गर्छन्। प्रतिक्रिया प्रदान गर्ने केही रणनीतिहरू। स्पष्ट रूपमा प्रतिक्रिया सही वा गलत रहेको संकेत गर्नु, विद्यार्थीले के हासिल गरेको वा नगरेको देखाउनु, उत्तर सही वा गलत किन रहेको स्पष्ट पार्नु, त्यसपछि विद्यार्थीले सही उत्तर दिन वा प्रतिक्रिया र उपलब्धिलाई सुधार गर्न के गर्नुपर्नेछ भनेर संकेत गर्नु। प्रतिक्रिया सही वा गलत रहेको स्पष्ट रूपमा देखाउनु, विद्यार्थीले के हासिल गरेको वा नगरेको उल्लेख गर्नु, उत्तर किन सही वा गलत रहेको स्पष्ट व्याख्या गर्नु, त्यसपछि विद्यार्थीलाई सही उत्तर दिन वा प्रतिक्रिया तथा उपलब्धिलाई सुधार गर्न के गर्नुपर्नेछ भनेर संकेत गर्नु। Thanks for watching.